सानो हारमै किन डराउनुहुन्छ? तपाईँ त ठुलो जितको तयारी गर्दै हुनुहुन्छ, होइन र? सुख बिहानी जस्तो हुन्छ, यो मागेर पाइदैन, मात्र जागेर पाइन्छ। पहिचानबाट मिलेको काम त्यो थोरै समय टिक्छ, तर कामबाट मिलेको पहिचान यो जीवनभर रहिरहन्छ। सकिँदैन क्यारे भनेर आफ्नो लक्ष्यलाई सानो बनाउनुभन्दा आफ्नो मेहनतलाई ठुलो बनाउनुहोस्। तपाईलाई रोक्नको लागि हजारौँ आउँदछन्, तर त्यसले केही पनि फरक पार्दैन। बस आफै रोकिने विचार तपाईको मनमा चाहिँ आउनु भएन। यो नसोच्नुहोस् कि मैले गर्न सक्दिनँ, बरु यो सोच्नुहोस् कि मैले बाहेक कसैले पनि गर्न सक्दैन। तपाईको डिग्री त एउटा कागजको टुक्रा मात्र हो। तपाईले कस्तो जीवन जिउने त्यो त तपाईको व्यवहारले बताउनेछ। दान गरेर पैसा जान्छ, लक्ष्मी होइन। घडी बिग्रन्छ भने घडी बन्द हुन्छ, समय होइन। झुट लुकाएर झुट लुक्छ, सत्य होइन। अघि बढ्नु छ भने फाल्तु मानिसहरूको कुरा सुन्न बन्द गर्नुहोस्। यसले तपाईको आत्मविश्वासलाई कमजोर बनाउँछ। आफूलाई कहिल्यै पनि कमजोर नसोच्नुहोस्, किनकि तपाई जति सोच्न सक्नुहुन्छ त्योभन्दा कैयौँ गुणा बढी गर्न सक्नुहुन्छ। बिहान लाग्छ साँझ पढ्छु, साँझ लाग्छ बेलुका पढ्छु, अनि बेलुका यसो पढियो निन्द्रा लाग्छ। यसरी तपाईको पुरा दिन खराब हुन्छ, अनि केही समयपछि पुरा वर्ष खराब हुन्छ, अनि केही वर्षपछि पुरा जिन्दगी। आफूलाई यति क्षमतावान बनाउनुहोस् कि तपाईलाई हराउनका लागि कोसिस होइन, बेहतर योजना नै बनाउन परोस्।